हाङ्गुगुन कोरिया चाहिँ खेइन भनेको आफ्नो अथवा व्यक्तिगत भनेको है। अब खेइन भने व्यक्तिगत, छङ्ग्यो भनेको धर्म, जुन आफ्नो अथवा व्यक्तिगत भन्छ, आफ्नो अथवा व्यक्तिगत धर्मले चाहिँ छन्जुङ भनेको एकदमै सम्मान, सम्मान पाएको। था छङ्ग्यो भनेको बहुधार्मिक भनेको है, बहुधार्मिक, बहुधार्मिक खुक्का इमिदा राष्ट्र हो भन्छ है। कोरिया चाहिँ आफ्नो अथवा व्यक्तिगत धर्मले एकदमै सम्मान पाएको बहुधार्मिक एउटा राष्ट्र हो। यो खुक्का भनेको राष्ट्र, अनि यसलाई खुक्का भनेको पनि राष्ट्र भनेर भन्छ। ल, हाङ्गुक कोरियाको चाहिँ रिसर्च, रिसर्च भनेको खोजी, रिसर्च भनेको खोजी अथवा येन्गु, येन्गु भनेको नि खोजी अथवा छोसा, छोसा भनेको नि खोजी, अनुसन्धान भने पनि भयो, अनुसन्धान। जुन अनुसन्धान अथवा रिसर्चलाई अब ए उता छ, एरोन सोगी एरोन भनेको जनमतको पनि, जनमत भनेको जनसङ्ख्याको आधारमा भनेको है, जनमतको हो यो चाहिँ, जनमतको, जनमत भनेको जनसङ्ख्याको आधारमा तिनीहरूलाई चाहिँ जनसङ्ख्यालाई सोधेर जनसङ्ख्याको आधारमा चाहिँ तिनीहरूलाई अनुसन्धान गरेको रिसर्च 2023 साल 2023 सामने 2023 सालमा तारुमेन भन्छ। अब यो तारुदा भनेको पछ्याउनु है, पछ्याउनु, पछ्यायो भने खेसिन्ग्यो भन्छ है। अब यो खेसिन्ग्यो भनेको क्रिस्चियन धर्म भनेको है त, खेसिन्ग्यो, खेसिन्ग्यो भनेको क्रिस्चियन धर्म, यसलाई भन्छ क्रिस्चियन। जुन क्रिस्चियन धर्मप्रति मित्नुन भनेको मिथ्या विश्वास गर्ने, मिथ्या भनेको विश्वास गर्नु। अब मित्नुन विश्वास गर्ने, साराम भनेको के हो त? मान्छे। साराम भनेको के? मान्छे। इन्गान भनेको पनि के हो? मान्छे। जुन क्रिस्चियन धर्मप्रति विश्वास गर्ने मान्छे चाहिँ 20% अथवा फुरो, यो पर्सेन्टलाई के पनि भन्छ अरे? फुरो। पर्सेन्ट 20%। खाजाङ भनेको सबैभन्दा, सबैभन्दा मान्गो भनेको धेरै, सबैभन्दा धेरै, सबैभन्दा धेरै। थाउमे भनेको अब यहाँ थाउम भनेको पछि भनेको है, त्यसपछि थाउम्रो पछितिर चाहिँ फुल्ग्यो, यो फुल्ग्यो भनेको बौद्ध धर्म, बौद्ध धर्म, बौद्ध धर्म मान्ने मान्छे चाहिँ सिप चिल पर्सेन्ट 17%। छन्जुग्यो भनेको क्याथोलिक धर्म, क्याथोलिक धर्म चाहिँ 11%। सुन इमिदा भनेको क्रम छ अथवा क्रमिक रूपमा छ भनेको जुन कोरियामा चाहिँ क्रिस्चियन धर्महरूप्रति चाहिँ विश्वास गर्ने मान्छे 20% सबैभन्दा बढी, र बौद्ध धर्म मान्ने मान्छे त्यसपछि 17% र क्याथोलिक धर्म मान्ने मान्छे चाहिँ 11%को चाहिँ क्रमिक देखाएको छ अथवा क्रम देखाएको छ भनेको छ है। ल, त्यसपछि हेरौँ इस्लाम के भनेको, इस्लाम के भनेको इस्लामहरू थुङ आदि खिथा अन्य चाहिँ छोङ्ग्यो भनेको धर्म। अब अन्य धर्मलाई मित्नुन भनेको विश्वास गर्ने भनेको है, विश्वास, अन्य धर्मप्रति विश्वास गर्ने भनेको, अन्य धर्मप्रति चाहिँ विश्वास गर्ने सारामुन मान्छे आजु भनेको ज्यादै भनेको है, ज्यादै। छक्सुमिदा, अब छक्ता भनेको के त? कम हुनु, छक्ता भनेको के? कम हुनु, ज्यादै कम छन्। सिन्जा, यो सिन्जा भनेको धर्मावलम्बी अथवा अनुयायी, अनुयायी, यो अनुयायी भनेको धर्मप्रति विश्वास मान्ने धर्मावलम्बीलाई भन्छ सिन्जा। अब धर्मावलम्बी जुङ एस अथवा जुङेरुन भनेको मध्ये, धर्मावलम्बी मध्ये चाहिँ नामसङ भनेको पुरुष, नामसङ, नाम्जा र यसलाई सुखद पनि भन्छ है, सुखद भनेको पुरुष, पुरुष। अब यसले भनेको के त भन्दाखेरि नामसङ बोधा, बोधा भनेको भन्दा, पुरुष भन्दा एसङ भनेको महिला, एसङ भनेको महिला अथवा इजा, एजा भनेको पनि महिला है। महिला चाहिँ मानको धेरै हुने र नाइगा, नाइ भनेको के हो? उमेर, नाइ भनेको उमेर, यल्ल्याङ भनेको उमेर, येन्से भनेको उमेर, यो सबै के हो त? उमेर भनेको है, उमेर। अब उमेर चाहिँ छगुन भनेको छ, छक्ता भनेको के हो? कम। छगुन साराम भनेको उमेरले कम भएको भनेको है। ल हेरौँ त, यहाँ म मिनिङ राखेको छु। अब हेरौँ, यसले भन्छ उमेरले चाहिँ कम भएको मान्छे भन्दा, सारामबोधा मान्छे भन्दा नाइगा उमेरले मानुन भनेको धेरै भएको सारामुई मान्छेको फ्युल भनेको दर अथवा अनुपात, अनुपात भनेको है। अनुपात चाहिँ थ भनेको अझै, थप अझै भनेको थ थप अझै नोप्सुमिदा उच्च छ। नोप्ता भनेको के हो त? उच्च हुनु, उच्च हुनु अथवा अग्लो हुनु भनेको है। अझै के छ रे? बढी छ। यसले भनेको जुन धर्मावलम्बी मध्ये अथवा अनुयायी मध्ये पुरुष भन्दा चाहिँ महिला बढी हुने, अनि उमेरको हकबन्दीमा चाहिँ अब कम उमेर भएको मान्छे भन्दा अथवा उमेर कम भएको मान्छे भन्दा उमेर धेरै भएको मान्छेको अनुपात चाहिँ के छ रे? अझै बढी छ। खुरन्दे भन्छ तैपनि भनेको है, खुरन्दे तैपनि छोङ्ग्यो भनेको धर्मलाई, खाजिन भनेको लिएको, खाजिन भनेको लिएको, खाजिदा भनेको के हो त? लिनु। अनि थेरिदा भनेको के हो? लिनु। अनि मोसिदा भनेको के हो त? लिनु। अब मोसिदा भनेको आदरणीय व्यक्ति लिनु, थेरिदा भनेको सजीव वस्तुहरू लिनु, अनि यहाँ चाहिँ खाजिदा भनेको निर्जीव वस्तुहरू लिनु भन्ने भनेको हो। अब हेरौँ, खाजिन लिएको सारामबोधा मान्छे भन्दा भनेको तैपनि धर्म लिएको मान्छे भन्दा छोङ्ग्यो धर्म चाहिँ अप्सुन नभएको सारामी मान्छे थ भनेको थप अझै, थप अथवा अझै नोप सरी मानसुमिदा भनेको धेरै छन्। मान्दा भनेको के त? धेरै हुनु भनेको है, मानसुम्निदा भन्छ। यो मानसुमिदा भनेको धेरै छन्। यसले भनेको के त भन्दाखेरि धर्म लिएको मान्छे भन्दा धर्म नलिएको मान्छे अझै बढी छन् भनेर भनेको है। ल एकचोटि सुनिहालौँ त। कोरियामा चाहिँ आफ्नो धर्मलाई सम्मान, जुन व्यक्तिगत धर्म छ, जुन व्यक्तिगत धर्मलाई चाहिँ एकदमै सम्मान पाएको एउटा बहुधार्मिक राष्ट्र हो। जुन कोरियाको रिसर्च अनुसन्धान अनुसार जनता बीच भएको जनताद्वारा नै जनताले गरेको जुन रिसर्च अनुसन्धान छ, त्यो जनताहरू बीच 2023 गरेर जुन रिसर्चलाई हेर्ने हो भने अथवा पछ्यायो भने क्रिस्चियन धर्मप्रति विश्वास राख्ने मान्छेको सङ्ख्या चाहिँ 20% जुन सबैभन्दा बढी, र त्यसपछि बौद्ध धर्म मान्ने मान्छेको सङ्ख्या 17% दोस्रोमा, छन्जुग्यो क्याथोलिक धर्मप्रति विश्वास राख्ने मान्छेको सङ्ख्या 11% को यो चाहिँ क्रम दिएको छ। अनि इस्लाम र अन्य धर्महरूप्रति विश्वास गर्ने मान्छे ज्यादै एकदमै कम छन्। र अनुयायी अथवा धर्मावलम्बी मध्ये पुरुषभन्दा महिलाहरू धेरै हुने, जुन धर्मप्रति चाहिँ आस्था राख्ने मान्छे भनेको यो चाहिँ पुरुषभन्दा चाहिँ महिलाहरूले बढी जुन धर्म विश्वास गर्ने अथवा धर्म मान्ने, अनि उमेरले कम भएको मान्छे भन्दा भनेको एकदमै उमेर कम भएको मान्छे भन्दा उमेरले धेरै भएको मान्छेको अनुपात चाहिँ अझै के छ अरे बढी देखिन्छ अथवा उच्च देखिन्छ। तैपनि धर्मलाई जुन धर्मप्रति धर्म लिएको मान्छे भन्दा धर्म लिएको मान्छेहरू एकदमै अझै बढी छ भनेर भन्छ। जुन कोरियामा धर्म लिएको मान्छे भन्दा धर्म नलिएको मान्छेको अनुपात चाहिँ एकदम के छ अरे बढी छ भनेर भनेको छ है। ल ल त्यसपछि हेरौँ खेसिन्ग्यो भनेको क्रिस्चियन धर्म। क्रिस्चियन धर्मप्रति अथवा क्रिस्चियन धर्म चाहिँ धर्मका सिन्जा भनेको अनुयायी, अनुयायी जुन अनुयायी अथवा धर्मावलम्बीहरू खेउई, यो खेउई भनेको चर्च, चर्चमा एबेरुल थोरिनिदा, एबेरुल थोरिदा भनेको प्रार्थना गर्नु, प्रार्थना गर्नु भनेको है।
जुन क्रिस्चियनका धर्मावलम्बीहरू छन्, क्रिस्चियन धर्मप्रति विश्वास गर्ने मान्छेहरू छन्, तिनीहरू चाहिँ चर्चमा चाहिँ प्रार्थना गर्छन्। खुरिगो भनेको र अनि साथै भनेको है। थायाङान भनेको विभिन्न किसिमको, थायाङान भनेको विभिन्न किसिमको भनेको है। विभिन्न मोइम भने भेला, मोइम भनेको के त भेला, जुन मान्छेहरूको भेलालाई के भन्छ मोइम। अनि मौउदा भनेको के होला त? मौदा भने जम्मा गर्नु, मौदा भने जम्मा गर्नु, अब कुनै पनि फोहोरहरू सङ्कलन गर्नु है, त्यो कुरा भन्छ। मोइम भनेको भेला, जुन मान्छेहरूको भेलालाई भन्छ मोइम। मोइम भनेको भेला। अनि वालदोङ भनेको छ, त्यहाँ हेरौँ त, वालदोङ, वालदोङ भने क्रियाकलाप भनेको है। वालदोङ क्रियाकलाप थोङ्गे भनेको मार्फत, जुन क्रियाकलाप मार्फत चाहिँ सिनाङ सेङवाल भन्छ। अब सिनाङ भनेको धार्मिक, सेङवाल भनेको जीवनयापन, धार्मिक जीवनयापन भनेको है। यसले भनेको के त भन्दाखेरि सिन आङ भनेको धार्मिक अनि सेङवाल भनेको जीवनयापन, सेङवाल भनेको जीवन यापन, धार्मिक जीवनयापन चाहिँ हामीदा गर्छन् भनेको विभिन्न किसिमका भेलाहरूद्वारा अनि विभिन्न किसिमका यो चाहिँ क्रियाकलाप मार्फत पनि धार्मिक जीवनयापनहरू गरिरहेका हुन्छन् भनेर भनेको छ है। ल अब त्यसपछि तल हेरौँ त, छन्जुग्यो क्याथोलिक धर्म, जुन क्याथोलिक धर्मका सिन्जादुरी, क्याथोलिक धर्मका धर्मावलम्बीहरू अथवा अनुयायीहरू चाहिँ सङदाङ भनेको यो चाहिँ क्याथोलिक चर्च भन्छ। सङदाङ भनेको के भन्छ? Catholic church. सङदाङ भनेको क्याथोलिक चर्च। क्याथोलिक चर्चमा चाहिँ मिसा रोल थोरिमे, मिसा भनेको यो भनेको नि प्रार्थना गर्नु, प्रार्थना गर्नु भनेको मिसा रोल थोरिमे प्रार्थना गरेर खेसिन्ग्यो क्रिस्चियन धर्मका सिन्जादुरी, अब अनुयायी अथवा धर्मावलम्बी, धर्मावलम्बीहरू छरम भनेको जस्तो है, छरम भनेको के अरे? छरम भनेको जस्तो। अब छर्रेम आयो भने फेरि सस्तो हुन्छ है। छर्रेम म यहाँनिर लेखिदिन्छु हेर्नु त, छर्रेम भन्यो भने सस्तो भयो, अनि छरम भनेको जस्तो। अहिले भनेको क्रिस्चियन धर्मका धर्मावलम्बी जस्तै थायाङान विभिन्न किसिमका छङ्ग्यो भनेको धार्मिक, वालोङ भनेको क्रियाकलापहरू हामीले गर्छन् भनेको। ल हेरौँ त यहाँ, छरम भनेको जस्तो, छर्रेम भनेको सस्तो है। देख्नुभयो? ल अब हेरौँ, यसले भनेको के त भन्दाखेरि यो क्याथोलिक धर्म अथवा धर्म मान्ने जुन धर्मावलम्बी हुन्छन् तिनीहरू चाहिँ क्याथोलिक चर्चमा गएर प्रार्थनाहरू गरेर यो चाहिँ क्रिस्चियन धर्मका धर्मावलम्बीहरू जस्तै विभिन्न किसिमका धार्मिक क्रियाकलापहरू पनि गर्छन् भनेको छ। फुल्ग्यो बौद्ध धर्म, यो फुल्ग्यो भनेको बौद्ध धर्म भनेको है। बौद्ध धर्मका सिन्जा अनुयायीहरू अथवा धर्मावलम्बीहरू चाहिँ छरे, छल भनेको गुम्बा, गुम्बामा चाहिँ खास भनेको गएर, खास भनेको गएर एबुरुल थुरिमिदा। अब एबुल भनेको बुद्धलाई ढोक गर्नु भन्छ है। एबुल रोल यो चाहिँ के हुन्छ त? थुरिदा। एबुल थुरिदा भनेको बुद्धलाई ढोक गर्नु, बुद्धलाई ढोक गर्नु। अब यसले भनेको के त भन्दाखेरि जुन बौद्ध धर्मप्रति धर्म मान्ने जुन आस्था राख्ने धर्मावलम्बीहरू हुन्छन् तिनीहरू चाहिँ यो चाहिँ गुम्बामा अथवा यो छल भनेको गुम्बामा गएर जुन बुद्धलाई ढोक पनि गर्छन् भनेर भनेको छ। ल अब यहाँ क्रिस्चियन धर्महरूले के गर्छन् अनि कहाँ जान्छन्, कस्तो क्रियाकलापहरू गर्छन्, अनि बौद्ध धर्महरूले के गर्छन्, त्यसपछि चाहिँ क्याथोलिक धर्मावलम्बीहरूले के गर्छन्, कुन ठाउँमा जान्छन् भन्ने कुराहरू देखाएको छ। यो क्रिस्चियन धर्म मान्ने जुन धर्मावलम्बीहरू चर्चमा जान्छन् र प्रार्थना गर्छन् भनेको छ। अनि त्यसपछि विभिन्न किसिमकाहरू यो चाहिँ भेलाहरू हुने अनि क्रियाकलापहरू गर्ने, क्रियाकलापहरू जुन क्रियाकलापहरू मार्फत धार्मिक जीवनयापन पनि गर्छन्। जुन विभिन्न किसिमका क्रियाकलापहरू हुन्छन् त्यस क्रियाकलापहरू मार्फत चाहिँ तिनीहरूले के गर्छन् रे, जुन धार्मिक जीवनयापन पनि गर्छन्। छन्जुग्यो क्याथोलिक धर्मका धर्मावलम्बीहरू चाहिँ सङदाङ भनेको क्याथोलिक चर्चमा गएर प्रार्थना गर्छन्। यो मिसारल दोरिदा भनेको पनि प्रार्थना गर्नु हो, प्रार्थना गर्छन्। अनि यो क्रिस्चियन धर्मका धर्मावलम्बीहरू अथवा धर्म मान्ने मान्छे अनुयायीहरू जस्तै विभिन्न किसिमका धार्मिक क्रियाकलापहरू पनि गर्छन्। अनि बौद्ध धर्मका धर्मावलम्बीहरू जुन बौद्ध धर्म हुन्छ त्यो बौद्ध धर्म मान्ने मान्छेहरू चाहिँ गुम्बामा गएर यो बुद्धलाई ढोक पनि गर्छन् भनेको छ। एबुरुल थोइदा भनेको बुद्धलाई ढोक गर्नु है। ल, यो के हो त भन्दाखेरि धर्म मान्ने मान्छेहरू कुन कुन ठाउँमा गएर कस्तो कस्तो क्रियाकलाप गर्छन् भन्ने कुराहरू देखाएको छ। ल, अन्तिम प्याराग्राफ हेरौँ त। हाङ्गुकेसनुन कोरियामा चाहिँ येसुनिम भनेको येसु, येसुनिम येसु चाहिँ थानसेङ्गिल भनेको जन्मिएको दिन भनेको है, जन्मेको दिन, थानसेङ्गिल भनेको जन्मेको दिन। अब क्रिसमासु भनेको क्रिसमस, क्रिसमस याङनेक यो चाहिँ अङ्ग्रेजी पात्रो, अङ्ग्रेजी पात्रोलाई के भन्छ अरे याङनेक। अङ्ग्रेजी पात्रो सिबिरोल, सिबिओल भनेको छ। सिबिओल 12 महिना इसिभोइल 12 महिना 25 गते वा भनेको वा फुछनिम भनेको छ। अब फुछनिम, यो फुछनिम भनेको बुद्ध, यो फुछनिम भनेको के रहेछ त बुद्ध। फुछनिम बुद्ध चाहिँ थानसेङ्गिल जन्मिएको दिनलाई फुछनिम भन्ने, फुछनिम भनिने ओसिन। अब आएको नाल भनेको दिन, नाल भनेको के रहेछ त दिन, नाद भनेको के हो दिन। यो बुद्ध आएको दिनलाई जुन उम्नेक भन्छ, यो उम्नेक भनेको कोरियन पात्रो, उम्नेक भनेको के अरे कोरियन पात्रो। कोरियन पात्रो 4 महिना 8 गते, कोरियन पात्रो अनुसार 4 महिना 8 गते मोदु भनेको के त सबै, मोदु भनेको सबै है, मोदु सबै चाहिँ खोङ युइल। अब यो खोङ युइल, खोङ युइल भनेको सार्वजनिक बिदाको दिन भनेको है, सार्वजनिक बिदा भनेको है। सार्वजनिक बिदाको दिनमा छिजङ थोइदा, यो छिजङ थोइदा भनेको निश्चित गर्नु है, छिजङ थोइदा भनेको निश्चित गर्नु, निर्धारित गर्नु भनेको है। यसले भनेको के त भन्दाखेरि जुन 12 महिना 25 गते यो चाहिँ जुन येशू जन्मिएको दिन अनि 4 महिना 8 गते बुद्ध जन्मिएको दिन, यो सबैलाई चाहिँ सार्वजनिक बिदाको रूपमा चाहिँ निश्चित गरिएको छ अथवा निर्धारित गरिएको छ भनेको तोकिएको छ भने हो। यो चाहिँ सार्वजनिक बिदाभित्र पर्छ। जुन येशू जन्मिएको दिन र बुद्ध जन्मिएको दिनलाई सार्वजनिक बिदाको रूपमा पनि निश्चित गरिएको छ, तोकिएको छ भनेर भनेको छ है त। ल, अनि खुनाल भनेको त्यो दिन, त्यो दिन भनेको यो 4 महिना 8 गते अनि 12 महिना 25 गते भने है। त्यो दिन चाहिँ थोमेन भयो भने, थोइदा भने हुनु, यो भने भनेको भयो भने खेउी भने चर्च, जुन खेउी भने चर्च अनि ना अथवा छल भने गुम्बा, जुन गुम्बामा सारामधुरी मान्छेहरू मानी धेरै मैमिदा भेला हुन्छन्। मैदा भनेको त भेला हुनु, ल भेला हुन्छन् भनेको है। ल अब एकचोटि सरस्वती हेरिहालौँ त। यदि त्यो दिन भयो भने भनेको 12 महिना 25 गते भयो भने अथवा 4 महिना 8 गते भयो भने चर्चमा अथवा गुम्बामा मान्छेहरू धेरै के हुन्छन् रे, भेला हुन्छन् भनेर भनेको छ। ल अब जुन सरस्वती हेरिहालौँ, कोरियामा चाहिँ येशू जन्मिएको दिनलाई क्रिसमस भनिने, जुन अङ्ग्रेजी पात्रो अनुसार 12 महिना 25 गते अनि यसु जन्मिएको दिनलाई चाहिँ यो चाहिँ फुछनिम आएको दिनलाई कोरियन यो पात्रो अनुसार जुन कोरियाको पात्रो छ त्यो पात्रो 4 महिना 8 गते अनुसार सबै चाहिँ सार्वजनिक विधाको रूपमा चाहिँ निश्चित गरिएको छ अथवा निर्धारित गरिएको छ। यदि त्यो दिन भयो भने भनेको जुन 12 महिना 25 गते र 4 महिना चाहिँ 8 गते भयो भने जुन चर्च अथवा गुम्बामा गएर मान्छेहरूले चाहिँ धेरै मान्छेहरू भेलाहरू हुन्छन् र विविध किसिमका क्रियाकलापहरू अथवा धार्मिक क्रियाकलापहरू पनि गर्छन् भनेर भनेको छ। यो एकदमै सजिलो छ। जुन कोरियामा धर्म मान्ने मान्छेहरू बीच कस्तो कस्तो कोरियामा बस्ने मान्छेहरूले कस्तो धर्म मान्छन् अनि धर्म मान्यो भने तिनीहरूले कुन धर्मका मान्छेहरूले कुन ठाउँ जान्छन् अनि कस्तो क्रियाकलापहरू गर्छन् भन्ने कुराहरू हामीलाई यसमा जनाएको छ भनेको छ है। ल अब यहाँ दिएको छ हेरौँ, यहाँ प्लस दिएको छ, यो चाहिँ के हो त? इस्लाम के हो, क्रिस्चियन धर्महरू मान्ने मान्छे, यो चाहिँ ख्रिस्चियन के हो। क्रिस्चियन धर्म मान्ने मान्छेहरू कहाँ जाने हो त? यो क्रिस्चियन जुन चर्चमा जाने भने है, खेउही भन्छ नि, अब त्यसलाई भन्छ चर्च। अब यस्तो कुराहरू देखाएको छ, तपाईँहरूले चित्र यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ दिएको छ, यसलाई के भन्छ त भन्दाखेरि छल। छल भनेको के हो त? गुम्बा। ल छल भनेको के रहेछ त? गुम्बा। यसलाई भन्छ जुन गुम्बा। छल भने ढोक पनि हो, छल भने गुम्बा पनि हो। अब यहाँ भनेको गुम्बामा जान्छन् भनेर भनेको छ है। ल ल अब अर्को छ क्याथोलिक चर्च भनेर। यो क्याथोलिक चर्च भन्छ है। क्याथोलिक चर्च भनेको यहाँ पछाडि माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन यो यस्तो लेखेको हुन्छ, यो प्लस गरेको हुन्छ, यो क्याथोलिक चर्च भयो होइन। यिनीहरू कुराहरूलाई भन्छ। हो यस्तोमा गएर यिनीहरूले के गर्छन् त, यदि यो अब बुद्ध जन्मिएको दिन अथवा फुचनिम भनेको बुद्ध जन्मिएको दिन अथवा यो चाहिँ येशू जन्मिएको दिनमा चाहिँ यिनीहरूले गएर के गर्छन् त, यिनीहरूले धार्मिक क्रियाकलापहरू गर्छन् भनेर भनेको छ। ल अब हामी यसै गरी दिनानु अथवा प्रत्येक दिन च्याप्टर 1 देखि नै हामी च्याप्टर 40 के भन्छ 60 सम्मको हामीले प्रतिबद्धता गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ, के लाग्छ अनि के चाहिँ कमी कमजोरी छ, थप्नुपर्ने के कुरा हो, तपाईँहरूले चाहिँ त्यसमा कमेन्ट बक्समा गएर हामी कुन ग्रामर, नयाँ ग्रामरको बारेमा हुन्छ कि अथवा नयाँ कुनै पनि टपिक्सको बारेमा हुन्छ कि त्यो बारेमा चाहिँ तपाईँहरूले मेसेज अथवा मेसेजद्वारा कमेन्ट लेखिदिनु भयो भने त्यसमा चाहिँ मैले तपाईँहरूले भनेअनुसार चाहिँ मैले एउटा त्यसको बारेमा चाहिँ गराइदिनेछु भन्ने प्रतिबद्धताका साथ आजको हाम्रो यस जुन आजको छङ्गो मुनालाई यहीँ समापन गर्न चाहन्छु। हस्त धन्यवाद। खामसाहम्निदा।